सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। पाइन्न शान्ति किन हो कुण्ठा उमिल्छ, तर्किन्छ त्यो रुखमुनि जुन साथ मिल्छ। देखिन्छ ईश कुन मन्दिरमा पसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। शुद्ध र पवित्र मनको आसनमा बसेर यो पवित्र विद्याको मन्दिरमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज मसँगै सम्मानित हुनुहुने मेरा साथीहरू, अग्रजहरू, यो माटोले यो धरतीलाई केही दिएको छ भन्ने कुरा देखाउनका निम्ति सायद आज यो सम्मान कार्यक्रम गरिएको हो। यो विद्यालयले आज यसरी कार्यक्रम गरिरहँदा हामीले यतिजना विद्यार्थीहरूलाई राष्ट्रको सेवा गर्नका निम्ति जन्माएछौँ भन्ने हिसाबबाट पक्कै पनि उहाँहरूले सम्मान गर्नुभएको हो भन्ने मलाई लागेको छ। त्यसैले इन्जिनियरिङ, शिक्षा, सैनिक, प्रहरी लगायत स्वास्थ्य विविध क्षेत्रमा कर्मथलो बनाएर यो राष्ट्रको शैक्षिक, सामाजिक, आर्थिक, स्वास्थ्य लगायत विविध क्षेत्रमा योगदान पुर्याउनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक आभार तथा बधाई व्यक्त गर्न चाहन्छु र यो हामी सम्मानित हुने अवसर प्रदान गर्नुभएकोमा म श्री लक्ष्मीपुर माध्यमिक विद्यालयलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। सँगसँगै आज यो लक्ष्मीपुर माध्यमिक विद्यालयको 97 वार्षिकोत्सव समारोह तथा अभिभावक दिवसको सन्दर्भमा यस विद्यालयको विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार, यहाँको समाजले एउटा पूर्व विद्यार्थीको कारण तपाईले गीत रचना गरिदिनुहोस् भनेर मलाई जुन जिम्मा दिनुभयो त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो गीतको संयोजनको लागि म सम्झिनुपर्छ, यो गीतको संयोजनका लागि यस विद्यालयका शिक्षक शेरबहादुर कुँवरले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यस विद्यालयका प्रह, त्यसै गरी विद्यालय व्यवस्थापन समिति सँगसँगै यो गीत निर्माणका लागि लाग्ने खर्चहरू जसले दिनुभएको छ, जसले शुभेच्छा राख्नु भएको छ, उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। सँगै यो गीतमा सङ्गीत मेरो सहकर्मी साथी विजय सापकोटा, सँगसँगै स्वरमा सरिता पन्थी र विजय सापकोटा र मिक्सिङमा र रेकर्डिङमा मनोज खड्काले योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आज एउटा विद्याको मन्दिरभित्र बसेर विद्याको ज्ञानको कुरा गरिरहेका छौँ। यो विद्यालय लक्ष्मीलाई धनकी देवी भनिन्छ। धन बिना हामी कहीँ पनि जान सक्दैनौँ, तर पनि धन भएर मात्रै हुँदैन, जीवनका लागि सरस्वतीको पनि आवश्यकता पर्छ। हामी ज्ञानको मन्दिरभित्र बसेर सरस्वतीको पाठ गरेर ज्ञानका कुराहरू सिकिरहेका हुन्छौँ, तब मात्र हामी आर्थिक हिसाबले लक्ष्मी प्राप्त गर्न सक्छौँ। त्यसैले यो विद्यालयले ज्ञानको क्षेत्रमा उचाइ चुम्न सकोस् र त्यसपछि ती ज्ञान प्राप्त गरेका विद्यार्थीहरूले आफ्नो व्यक्तिगत जीवनमा, समाजका लागि, राष्ट्रका लागि योगदान पुर्याउन सक्ने सक्षम लक्ष्मीवान, लक्ष्मी प्राप्त भएका व्यक्तिहरू बनेर यो देशलाई योगदान पुर्याउन सकुन् भन्ने शुभेच्छा व्यक्त गर्छु। शैक्षिक कार्यक्रममा छु, यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस्, यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना होस्, शुभकामना दिन्छु। धेरै सरहरू हुनुहुन्छ, यता पनि सरहरू हुनुहुन्छ, उता पनि सरहरू हुनुहुन्छ, जताततै हेर्दा सरै सर, किनकि सर भनेको मैले गुरुलाई मान्छु है, सबै मभन्दा धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, मलाई सिकाउने, बुझाउने, बाटो देखाउने। पक्कै पनि ती ससाना भाइ बहिनीहरूका गुरुहरू तपाईँहरू पनि हो, हामी पनि हो। त्यसैले शिक्षक र विद्यार्थीको छोटो दोहोरी प्रस्तुत गर्छु र म बिदा हुन्छु। शिक्षकले भन्नुहुन्छ, म त शिक्षक परेँ, पढ्ने बेला पढ्नु पर्छ, डुल्नु घुम्नु हुन्न, आफ्नो काम कर्तव्यलाई कहिल्यै भुल्नुहुन्न, पढ्नमा दिनु है ध्यान, पढेदेखि पाउने छौ सम्मान, पढेदेखि पाउने छौ सम्मान। अब पालो विद्यार्थीहरूको आइसक्नुभयो म भित्र। आज हामी कोपिला छौँ, भोलि फुल बन्छौँ, ज्ञान सिप दिएदेखि ठुलो मान्छे हुन्छौँ। हिमेरा गुरु र गुरुमा पढी लेखी कमाउँछौँ है नाम, पढी लेखी कमाउँछौ है नाम। खै त ताली, सँगसँगै ताली पनि है। शिक्षकको पालो। ज्ञान बुद्धि थपिदिने हो है हाम्रो काम, लगनशील भएदेखि कमाउने छौ नाम। पढ्नमा दिनु है ध्यान, पढेदेखि पाउने छौ सम्मान। विद्यार्थीको पालो। असल कर्म धर्म ठानी मैले काम गर्छु, आफू अनि देशलाई सिर्जनाले भर्छु। हे मेरा गुरु र गुरुमा, पढी लेखी कमाउँछौ है नाम। तर बडो गाह्रो छ, शिक्षकले विद्यार्थीलाई यसरी बुझाउने प्रयत्न रहन्छ। पढ्छन् विद्यार्थीहरूले भन्ने कुरामा अब घर गएर गृह कार्य गरेर लिएर आइज भन्यो, हेर्नुहोस् म त पढाउने मास्टर पो परेँ त भन्यो, अनि होमवर्क ल्याउँदैन। यस्तो कुरा गर्दैछु, गीतमा सिकाउँदैछु, बुझाउँदैछु, तर पनि होमवर्क गरेर ल्याउँदैन। भाइ ए बाबु उठ त, होमवर्क खै सर ल्याएको छैन, किन गरेनौ? टाउको बनाउँदै सर आज घरमा बत्ती थिएन के सर, बत्ती थिएन, लाइन थिएन भनेको के। ए हो लाइन थिएन, बहानाबाजी गर्छ नि त। अनि त्यसपछि गएर एउटाले त्यस्तो भन्छ, अर्कोले भन्छ ए किन ल्याएन उठ त भन्छ। सर म मामा घर गएको थिएँ, मेरो कापी त उता छुटेछ भनेर यसरी भन्छ, फेरि बहानाबाजी के, टालटुल पार्ने। अनि त्यसपछि गएर फेरि अर्कोलाई सोध्यो, अनि त्यसपछि यो थिएन भन्छ, त्यो थिएन भन्छ, बहाना गर्छ हेर्नु। अनि त्यसपछि मैले सोधेँ एउटा विद्यार्थीलाई, भन त तिमीले हिजो खाना खायो कि खाएनौ साँझ? खाएँ। अनि लाग्न सक्छ तपाईँहरूलाई खाना खाने बेलामा फेरि हात यसै गरी जान्छ नि त, खाना कसरी खायो त भन्दा अनि ग्यासमा पकाएर आगो बालेर यो त्यो भन्यो। अनि त्यसपछि कसरी, घर त अँध्यारो थियो होला नि त भनेर भन्दा सर ग्यासमा त पकाएकै हो, तर आमाले पानस त्यो बत्ती के बत्तीमा अथवा चार्जर लाइटमा त्यसरी बालेर गरेर त्यसपछि पकाउनु। ए भात पकाउन चाहिँ हुने, भात पकाउने बेला बत्ती बाल्न पनि हुने, त्यसपछि टुकी बालेर पनि हुने, तर पढ्न चाहिँ नहुने, अलिकति मिलेन कि भन्नु। यसो गरेर अलमल अलमल गरेर हो ऊ कुरो बुझ्छ कि उसले, ए मैले ढाँटेको कुरो काटेर नमिल्दो रहेछ भन्ने बुझ्छ। अनि उसले प्रयत्न गरेर जे होस् सर म अर्को पटकदेखि यो बत्ती गए पनि म टुकी बालेर भए पनि पढ्छु। विद्यार्थी भाइ बहिनी टुकी बालेर पढ्ने कि नपढ्ने? मैनबत्ती बालेर भए पनि पढ्न पर्यो, किनकि पढ्ने विद्यार्थीले पढ्ने हो, अहिले अरू कुरा गर्ने होइन। जस्तै यहाँ अहिले भर्खर भन्दै थियौँ नि, सैनिक हुनुहुन्छ, कति कति प्रहरी हुनुहुन्छ, कति कति स्वास्थ्यमा काम गर्ने, कति शिक्षामा काम गर्ने, आफ्नो जसले कर्म गर्छ सबभन्दा ठुलो धर्म भनेको त्यही हो। मैले पढाउने कुरा राम्ररी पढाएँ भने मेरो धर्म त्यही हो, मन्दिरमा पुग्न पनि पर्दैन। तसर्थ मैले बुझाउँदै गर्दा कुरो बुझिसकेपछि उसले के भन्छ भने, उसले बहानाबाजी गर्दा के गरेको छ मैले भन्छु खाने मुखलाई त जुङ्गाले छेक्दैन नि त, खाने मुखलाई जुङ्गाले त छेक्दैन नि नानी, प्रगतिको शिखर चुम्न पढ्ने बनाऊ बानी, पढ्नमा दिनु है ध्यान, पढेदेखि पाउने छौ सम्मान। केटोले कुरो बुझ्यो, नानीले कुरो बुझ्यो। अब उसले भन्छ कुरो त बुझाउनु पर्यो नि, अन्तिममा सहमतिमा त जानु पर्यो नि होइन। अनि उसले भन्छ आजलाई माया गर भोलि त्यसै सप्रनेछ, भोलि भोलि भन्दा भन्दै जिन्दगानी गुज्रनेछ, कालीप्रसाद रिजालले भन्नुभएको छ। मैले पनि यहाँनिर भन्ने, आज गर्ने कामलाई भोलि म भन्दिन, आज गर्ने कामलाई भोलि म भन्दिन, आजैदेखि पढ्छु म त साइत जुराउँदिन। हे मेरा गुरु र गुरुमा पढी लेखी कमाउँछौ है नाम, पढी लेखी कमाउँछौ है नाम। धेरै समय भइसक्यो, म पुनः फेरि मैले आफूले पढेको, मैले कक्षा 7 कक्षा मात्रै यो विद्यालयमा पढ्ने अवसर प्राप्त गरेको थिएँ। आज यो ठाउँमा आएर आफूले पढेको ठाउँमा विद्यालयको गीत सिर्जना गर्ने अवसर प्रदान गर्नुभयो। त्यसका लागि विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, यहाँका सम्पूर्ण सामाजिक अभियन्ता, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, त्यसै गरी विशेष गरेर हाम्रो शेरबहादुर कुँवर सरलाई म धन्यवाद दिन चाहन्छु र सबै जसले यति बेर मलाई सुनिदिनु भयो त्यसका लागि धन्यवाद दिँदै लक्ष्मीपुर माविको सदैव उत्तरोत्तर प्रगति होस्, यहाँले उत्पादन गरेका विद्यार्थी भाइ बहिनीहरू राष्ट्रको हितको निम्ति, परिवर्तनको निम्ति काम गर्न सकुन् भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।